हामी आइफोन युजरहरूमा क्यालेन्डरमा आउने नोटिफिकेसनले सबैलाई दिक्क बनाएको होला र यसलाई डिलिट गर्नको लागि चाहिँ कसरी डिलिट गर्ने भनेर आजको भिडियोमा म जानकारी गराउँदैछु। यसलाई डिलिट गर्नको लागि सबभन्दा फर्स्टमा क्यालेन्डरमा क्लिक गर्नुहोस्। क्यालेन्डरमा क्लिक गरेर तल क्यालेन्डर देख्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोस् र यहाँ अप्सन देख्न सक्नुहुन्छ। यहाँ मेन समस्या भनेको चाहिँ कुन हो भन्दाखेरि यहाँ क्लिक सब्सक्राइब भन्ने अप्सन दिइरहेको छ र यो यहाँ सब्सक्राइबमा बसेको छ। मेन समस्या चाहिँ यसको यो नै हो। र यसलाई कसरी डिलिट गर्ने भन्दाखेरि साइडमा तपाईँले जुन I button देखिरहनु भएको छ, आई बटनमा क्लिक गर्नुहोस्। क्लिक गरेर हेर्नुहोस्, तपाईँले यहाँ डिलिट अप्सनै देख्न सक्नुहुन्न, किनभने यसलाई यहाँबाट डिलिट गर्नै मिल्दैन। त्यस कारणले यसलाई चाहिँ डिलिट गर्न कसरी डिलिट गर्ने त भन्दाखेरि यसलाई डिलिट गर्नको लागि तपाईँले यहाँबाट फर्स्टमा चाहिँ मोबाइलको सेटिङमा जानुहोस्। सबभन्दा फर्स्टमा सेटिङमा गइसकेपछि तपाईँले यहाँ तल देख्नु सक्नुहुन्छ, तल जानुहोस् र तल गइसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ पासवर्ड एन्ड एकाउन्ट भन्ने क्लिक गर्नुहोस् र यहाँ सब्सक्राइब क्यालेन्डर भन्ने अप्सन देख्नुहुन्छ, त्यहाँ क्लिक गर्नुहोस्। र यहाँ तपाईँले क्लिक सब्सक्राइब अप्सनमा क्लिक गरेपछि तपाईँले यहाँ डिलिट एकाउन्ट देख्नुहुन्छ र यसलाई यहाँबाट डिलिट गर्नुहोस्। यसलाई यहाँबाट डिलिट गर्नुहोस् र मेरोमा दुईवटा छ, त्यही भएर दुइटै मैले डिलिट गरिदिएँ। यहाँबाट डिलिट गरिसकेपछि तपाईँको जुन समस्या थियो त्यो समस्या चाहिँ क्लियर भएको छ। तपाईँले अब देख्न सक्नुहुन्छ यो क्यालेन्डरमा क्लिक सब्सक्राइब भन्ने अप्सनै हराइसकेको छ। यो समस्या चाहिँ किन आउँछ भनेदेखि जुन आइफोनहरूमा चाहिँ यो सफारीबाट जसले चाहिँ सफारी ब्राउजर चलाउनुहुन्छ उहाँहरूलाई त्यो समस्या खासै देखा पर्दैन। तर जुन मोबाइलमा चाहिँ तपाईँले गुगल क्रोमहरू अरू चाहिँ ब्राउजरहरू युज गर्नुहुन्छ त्यसबाट चाहिँ यो समस्या आउने हो। र तपाईँहरूलाई मैले यो कसरी सफल समाधान गर्ने भन्ने कुरा देखाइसकेँ। र मेरो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक पनि गरिदिनु होला। हस् त, धन्यवाद।